हेलो गाइज, हामी चाहिँ अस्ट्रेलिया सिड्नी बाट नेपालको यात्रामा छौँ र हामीले चाहिँ घरमा कसैलाई भनेको छैनौँ, विशेष गरी नानी छोरीलाई पनि भनेको छैनौँ।
सरप्राइज।
घरमा बुवाहरूलाई र उता मेरो मिसेसको घरमा बुवा मम्मीलाई होइन, हामीले कसैलाई पनि खबर गरेका छैनौँ र हामी चाहिँ सरप्राइज दिएर जाँदैछौँ। र यो भ्लग पुरै हेर्नु होला।
तपाईँ अगाडि जानु, म समाउँछु।
हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ होइन। हामी चाहिँ यति बेला सिड्नी इन्टरनेसनल एयरपोर्टमा छौँ र हामी यति बेला अब आइपुगेका छौँ। यहाँबाट हामी अब अगाडि जाने क्रममा छौँ। कहाँसम्म खिच्न मिल्छ थाहा छैन। यहाँ कतै रोक्यो भने हामी रोक्छौँ, नत्र भने सँगै यहाँ तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। And will be in touch guys, अन्तिमसम्म हेर्नुहोला। र यो सायद भ्लग भनेर हामीले पहिलोचोटि बनाउँदैछौँ र I hope you guys will enjoy होइन, र सपोर्ट पनि गर्नुहुनेछ, धेरै माया पनि गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। Guys, keep looking, stay with us.
बन्द गर्नु, त्यस्तो गर्दा।
कतिवटा जानु पर्ने? त्यो पज गर्न नमिल्ने रहेछ, पज गर्न नमिल्ने रहेछ। सरी सरी सरी, पज गर्न नमिल्ने रहेछ।
पासपोर्ट नि।
यतै हो। नबिना, से हाई। म त यतिकै हालिदिने हो।
Take it out.
Hello guys, हामी चाहिँ सबै चेकिङहरू सिध्याएर अब प्लेन चढ्नको लागि प्लेनको पर्खाइमा छौँ। अब केही टाइममा हामी चाहिँ यहाँ अहिले वेटिङमा छौँ।
तर बोरिङ। हामी कुन एयरलाइन्समा जाने?
हामी सिचुवाङ एयरलाइन्सबाट चाहिँ हामी Travel गर्न लागेको र एउटा सजेसन गाइज, हामी चाहिँ कसैलाई पनि त्यो सजेस्ट गर्दैनौँ सिचुवाङ चाहिँ, कारण चाहिँ हामी नेक्स्ट भ्लगमा भनौँला, तर we never suggest है, हामी कसैलाई पनि सजेस्ट गर्दैनौँ।
सिचुवान। But I don't prefer for next time, guys.
बिचमा साह्रै ल्याङ भयो एकछिन, सो अलिकति माइन्ड ह्याङ जस्तो पनि भयो। सो हामी कन्टिन्यू गरिरहेको छौँ। हामी चाहिँ सबै काम सिद्धाएर हामी अहिले चाहिँ वेटिङमा छौँ। अब एकछिनमा हामी प्लेन चढ्नेछौँ र प्लेन चढ्दा तपाईँहरूलाई सो गर्नेछु है त। Stay tuned. Finally हामी चाहिँ अब प्लेन चढ्ने तयारीमा छौँ गाइज होइन। सिड्नीमा यति बेला 8 बज्नै लाग्यो, कति बज्यो? 7:35 भयो साँझको। हामी चाहिँ जाँदैछौँ नेपाल अनि हाम्रो ट्रान्जिट हुनेछ चाइना। यता हामी कुन एयरलाइन्स है?
Chinese Airlines.
Sichuan होइन,
Changchun Airlines. Oh God. Joke apart है साथीहरू।
so रमाइलो गर्दै जाँदैछौँ होइन। मेरो हल्का ओठ फुट्या जस्तो फुट्या जस्तो भइरहेको। सो गोइङ देखाउँदैछौँ तपाईँहरूलाई। हामी चाहिँ यति बेला लाइनमा बसिसकेका छौँ जानको लागि। लाइन धेरै लामो छ होइन। यो चाहिँ सिड्नी इन्टरनेसनल एयरपोर्ट हो। हजुर,
ल भयो, इन्टरनेसनल एयरपोर्ट नै हो। किन गर्छ कि भन्ने जस्तो लाग्यो फेरि।
किन गर्नु?
अँ, ल के भन्यो होला मैले? के बोल्यो, के बोल्यो, के बोल्यो, के बोल्यो, के बोल्यो?
Thank you.
जानु।
No. Thank you. And फाइनल्ली मेरो प्रिय पनि आइन् होइन। अब हामी जाँदैछौँ, हामी प्लेन चढ्दैछौँ गाइज होइन।
अनि मैले चाहिँ मेरो बुढीलाई कति दुःख दिएको छु भन्ने कुरो चाहिँ you can see.
Yeah, she's carrying her handbag
I'm भरिया, I'm his भरिया।
and now we are going होइन। पुरै सबैलाई सरप्राइज दिँदै होइन हामी गइरहेछौँ गाइज।
हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ होइन, जे हुन्छ त्यही हुन्छ होइन गाइज। So we are going.
अब बन्द, अब बन्द।
औ हामी एयरप्लेन देखाउँछौँ गाइजहरूलाई। अरे अगाडिको ढोका जुन छ यो चाहिँ हामी अब प्लेन चढ्ने हो लास्टमा गाइज।
अहिले बन्द छ न भित्र त प्लिज।
होइन पाइन्छ एकछिन, पैसा आउँछ थाहा छैन तिमीलाई, किन झगडा गरेर सी is very झगडा गर्ने खालका केटी गाइज।
आइआउँछ, आइआउँछ।
हिँड हिँड। Hello, sorry, thank you, thank you, hello. हामी चाहिँ एयरलाइन्समा आइसकेका छौँ अहिले, प्लेन चढिरहेको छौँ होइन। Oh, see. And here we are in plane. हाम्रो सिट कता हो?
入座。
Hello.
就位后，勿于行李架下方。
Hi.
请将手提物品行李架或座位下方置
Seat number कति हो? 46.
请不要让渡通道或紧贴
46. त्यो 45 हो?
请保持过道通畅。
43।
मेरो कसरी 46 त?
我们诚挚邀请您加入四川航空公司金熊猫会员俱乐部。您可通过四川航空官方网站、微信、手机客户端95378直销服务
कुन हो फेरि?
43 यहाँ होला।
热线申请入会。
के हाम्रो हो?
अब चाहिँ हामी सिडनी एयरपोर्टबाट अहिले चाहिँ उड्ने तयारीमा छौँ र हामी अब अहिले चाहिँ
对号入座。就位后，勿于行李 架下方。请将手提物品
मेरो एक नम्बरकै घमण्डी बुढीलाई साथमा लिएर जाँदैछु।
或 座位下 方置内。
हेर्नु गाइस, बाटोभरि यसले मलाई कति इरिटेट गर्ने हो मलाई थाहा छैन, तर जे भए पनि I can handle हर, त्यही भएर
काममा नलाग्ने
请 保 持过道通畅。
मैले बे गरे हो। मलाई पहिल्यै थाहा थियो यो यति, तर यति
公司金熊猫会员俱乐部，您可通过四川航空官方 网站、微信、手 机 客户端 95378 直销服务热线 申
इरिटेट गर्छ होइन, मलाई रिस उठाउँछ, मलाई गुर्काउँछ, मसँग झगडा गर्छ, मसँग बाज्छ, but also I love her this much रे क्या।
कसले भनेको थियो?
请入会。
तपाईँको फिलिङ्स भनिदिँदैछु त झन्।
我们随时准备着
ए but also I love रे लास्टमा चाहिँ
帮助，美丽春航，
अँ, you love me.
जबरजस्ती गाइज, जबरजस्ती।
无限伴行。
एनिवे होला होला त्यस्तै होला।
तपाईँले माया गर्नुहुन्न मलाई?
हामी चाहिँ अब अहिले अस्ट्रेलियाबाट हामी चाइनातिर जाँदैछौँ। हाम्रो चाइनाको ट्रान्जिट हो, हामी त्यतातिर ध्यान दिउँ गाइज होइन। हामी चाइना पुगेर तपाईँहरूसँग फेरि जोडिनेछौँ है त। सो
अहिले प्लेनको खाना पनि देखाउँछु ब्यारे गाइज।
गाइज हामी प्लेनमा खानेकुरा आउँछ होइन, त्यो खानेकुराहरू पनि देखाउने हो, रमाइलो। यहाँ चाहिँ सब म्यानेज भइरहेछ।
ए ब्याक क्यामेरामा के भन्नु?
हाम्रो एयर होस्टेसनी दिदी पनि हुनुहुन्छ यहाँ होइन, म्यानेज गरिरहनु भएको छ उहाँले। अनि सबै चाहिँ यहाँनिर चलिरहेछ म्यानेजमेन्टका कामहरू होइन।
गरेर।
हामीलाई चाहिँ अब चिया कफी खाने टाइम भयो होइन। Do you have coffee? Yeah, we both one coffee. हामी चाहिँ कफी खाँदैछौँ होइन। हामीलाई coffee ए अब हामीलाई कफी आयो गाइज होइन।
Very kind.
यो यसरी हामी खोल्छौँ अनि कफी खान्छौँ।
Sorry.
Sorry, thank you guys. It's coffee and she's having her coffee too.
त्यत्रो खाएर आएको होइन कि
हामीले चाहिँ अब प्लेनमा कफी पायौँ होइन गाइज, कफी खाँदैछौँ।
मेरो बुढी चाहिँ सबैभन्दा के छ अरे, यत्तिकै ज्यान लाग्छ, यत्तिकै ज्यान लाग्छ।
किचकिचे छ होइन, खन्चुवा पनि छ होइन। त्यो भएको भएर खाना पाएपछि केही चाहिँदैन। ए कफी मिठो छ, कफी मिठो छ बुढी।
बनाउँदिनँ।
दिन्छ होला, मैले भनिदिन्छु भन्नु होला। अब चाहिँ खाना आइपुग्यो होइन, अनि ऊ चाहिँ निदाइरहेको छ कि, अब बोलाउँछु है त। ओ हेलो, ओ हेलो, निन्द्रा लाग्यो हो, यहाँ निदाएको नि देखिने भयो क्या भ्लगमा। ए गाइज खतम पारी है, पख्नु ल। यहाँ नेपाली आमा हुनुहुन्छ, उहाँको खाना चाहिँ शाकाहारी हो कि होइन भनेर म हेर्दैछु है गाइज। एसियन भेजिटेरियन मिल हो, शाकाहारी हो आमा। फ्लाइटमा चाहिँ मेरोभन्दा अगाडि के यो पनि भेजिटेरियन हो आमा है, शाकाहारी नै हो। ओके, प्लेनमा चाहिँ नेपाली बाआमा पनि हुनुहुन्छ हामीसँग होइन, अनि उहाँहरूलाई चाहिँ म हेल्प पनि गरिरहेको छु सँगसँगै। अनि उहाँ चाहिँ निदाइ पनि रहनु भएको छ, उहाँलाई पनि म्याडम म्याडम उहाँ चाहिँ निदाइरहनु भएको छ होइन, उहाँलाई मैले सुत्न दिएँ। हाम्रो खाना चाहिँ आइसकेको छैन गाइज होइन, हाम्रो खाना आएपछि म फेरि तपाईँहरूसँग जोडिन्छु है त। फाइनल्ली गाइज होइन, हाम्रो मिल पनि आइपुग्यो होइन। हामी चाहिँ मिल खाँदैछौँ, अब खाने हो होइन, हामीलाई के दिन्छ हामी हेर्दैछौँ होइन। फाइनल्ली यहाँ चाहिँ मान्छे एउटा चाहिँ निदाइरहेछ आधी होइन, आधी निदाइरहेछ, आधी चाहिँ निदाएको छैन होइन। गरेको छ यहाँ चलिरहेको थियो माथि सेकेन्ड स्विच
नो, भर्खर मैले हेर्नु त भर्खर स्टार्ट गर्दै 6 भयो। फटा।
बन्द गरेर अनि फेरि
मैले टच गरेको छैन। ओके,
यो चाहिँ हाम्रो खानेकुरा गाइज, बिल आयो होइन, कुन खाने होला त भनेर सोचिरहेको
अचार हो क्या?
त्यो गालेको अचार जस्तो छ गाइज।
स्पाइसी खानालाई होला।
Chicken and potato. Yeah. For both of us. The same thing, yeah. हामी चाहिँ चिकन एन्ड पोट्याटो खाँदैछौँ गाइज होइन।
भात छैन अरे।
Thank you,
Thank you.
thank you. भनेपछि हामीले चिकन एन्ड पोट्याटो पायौँ होइन। सो
यहीँभित्र हुन्छ सबै।
पानी चाहिँ
अहिले एकछिनमा आउँछ।
ए हामीलाई चाहिँ स्पाइसी अचार पनि आयो गाइज होइन। अब हामी चाहिँ यो पोटेटो आलु होइन, आलु र यो
पोट्याटो र आलु खान्छौँ भन्नु न।
होइन यो कुखुराको चिकन होइन, अनि आलुको पोटेटो।
चिकन हो।
हामी आलु र कुखुरा खाँदैछौँ।
बदमास। Bye bye. अब खानु न, अलि खाँदा नि खिचिदिन्छु ल।
मान्छे आइरहेछन् चाइनिज दिदीहरू। अर्को बम पाउरोटी पनि ल्याउँदैछन् जस्तो लाग्छ मलाई होइन। यो चाहिँ हामीलाई होइन जस्तो छ गाइज।
खानु न, चम्चा निकाल्नु तलबाट खानु।
कहाँबाट
मेरो सेलाउँछ क्या, म बन्द गरिदिन्छु अब।
एकछिन ल, यसलाई राखौँ होइन। म खाना अनबक्सिङ गर्दैछु। या
मलाई पनि लेखिदिनु न।
one for her.
त्यही पनि राख, त्यही राखिदिनु भयो नि हुन्छ।
Okay okay, put it here.
Thank you.
Thank you. हामी चाहिँ बम पाउरोटी पायौँ गाइज फाइनल्ली होइन। बम पाउरोटी औ तातो रहेछ यार, तातै रहेछ यो त।
म खान्छु, दिनु न। No worries.
अनि यहाँ हामीसँग चाहिँ खानामा छ, देखाउ है। यहाँ खानामा छ हामी चाहिँ एउटा हरियो नासपाती,
कति हो? काट्ने जस्तो छ त।
अनि त्यस पछाडि एउटा स्ट्रबेरी जुस, अनि त्यस पछाडि अर्को यो मिल्क जस्तो छ होइन, मिल्क हो गाइज होइन।
स्ट्रबेरी मिल्क होला त्यो।
अनि त्यस पछाडि यो पनि बम पाउरोटी जस्तै रहेछ यो होइन, मफिन भनौँ। अनि त्यसमा चाहिँ हामीसँग यो मिठै जस्तो छ आजको खानेकुरा चाहिँ हामी इन्जोय गर्छौँ गाइज। अब फेरि टेस्टी फुड होइन, सो will enjoy it. अब नेक्स्ट चाहिँ हामी अर्को चाहिँ उता ट्रान्जिटमा गएर फेरि भेट्नेछौँ।
各舱门解除预位交 叉检查。
guys हामी चाहिँ झन्डै 10.5 घन्टा उडिसके पछाडि यति बेला हाम्रो ट्रान्जिट आइपुगेको छ। हाम्रो ट्रान्जिट हामी चाइना आइपुग्यौँ होइन।
छेङ्दु।
अब चाहिँ हामी यहाँबाट नेपालको लागि प्लेन चढ्नेछौँ। हामीसँग यहाँ 3 घन्टा होइन, हामी 3 घन्टाभित्र यहाँ अर्को प्लेन चेन्ज गर्नेछौँ।
भाइ अब पाउँछ,
अब बाहिरै गएर जाने हो।
अब बाहिर गएर अब यिनीहरूले यताको बन्द गरिदिइसक्यो।
बन्द गरिसक्यो यहाँ, अब बाहिर
अब बाहिर निस्केर सबैजना अब झर्ने तयारीमा हुनुहुन्छ, सबैजना आफ्नो ब्यागहरू निकाल्ने
अब बाहिर निस्किन।
हामीलाई त व्हिलचेयर आउँछ भन्दैछ।
तयारीमा हुनुहुन्छ होइन।
तपाईँहरूलाई त लिन आउँछ।
र हाम्रो यहाँ नेपाली बाबाआमा पनि हुनुहुन्छ, उहाँहरू हामीसँग ट्राभल गरिरहनु भएको छ। मैले उहाँहरूलाई फ्लाइटमा हेल्प गरिरहेको छु। Finally and we are now going. Keep in touch guys.
त्यो चाहिँ अस्ट्रेलिया फोन गर्नुभयो, ए पैसा कमाइहाल्छ त्यसो भए।
जी आउँछु होइन, त्योभन्दा पनि पैसा भन्दा पनि
पैसा भन्दा नि मन ठुलो आमा, मनले मान्दैन।
केही खानु मन लागेन मलाई त, ग्यास्ट्रिक बनेर टाउको।
यो प्लेनको खाना जस्तै हुन्छ।
हाम्रो पनि खानु भएन, म त यसो अलिअलि खान्छु बरु।
खाइनँ, त्यो पहिला चाहिँ अलिकति खाइहालेँ, पछिको केही पनि खाइनँ, फर्केर बेलुकाको पछि खोलेँ के के छ उहाँले खानु पाएँ।
एक्सक्युज मी गाइज, अब हामी चाहिँ कुन ठाउँ हो रे यो चाइनाको? छेङ्कु। यहाँ हामी चाइनाबाट चाहिँ अब हामी नेपालको लागि जाने तयारी गरिरहेछौँ। सबैजना गइसक्नुभयो, लगभग लगभग खाली खाली हुन लागिसक्यो। हामी चाहिँ लास्ट लास्टमा जाउँला भनेर, हतार किन गर्नु भनेर हामी चाहिँ वेटिङमा छौँ। र हाम्रो त्यो नेपाली बाआमा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ will चेयरमा लानुपर्ने भएको भएर उहाँहरू कुरिरहनु भएको छ र उहाँहरूलाई लगेपछि मात्रै हामी जान्छौँ भनेर कुरिरहेछौँ। फाइनल्ली लगभग सबैजना निस्किनु भयो। हामी पनि
यसमा त लाग्छ नि हजुरको है, उहाँ अहिले म्यासेन्जर लागिरहेको छ डाटाबाट।
हजुर मेसेन्जर हाम्रो पनि चल्दैन।
अब
अब यो चाइनामा चाहिँ फेसबुकहरू चल्दैन, केही पनि चल्दैन। यहाँको सिस्टम त्यस्तो छ।
बाहिर चल्छ
भाइबर चाहिँ चल्छ, भाइबर चल्छ। मैले भाइबर चाहिँ चलाउने रहेछ होइन, वाट्सएप पनि खै
मैले बाहिर बसेर आउँछु म भाइबरमा, नेपालमा त उज्यालै भएको
ओके। लगभग सबै खाली खाली भइसकेको छ होइन। अब हामी
हामी अन्तिम तयारी।
अन्तिम तयारीमा छौँ झर्ने। त्यसै गरी अब
यो त भिडियो हो भनेको।
हामी आउँदैछौँ भनेर कसैलाई पनि थाहा छैन नेपालमा।
ए
हामी त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ।
मेरो कान्छो पनि यस्तै खोज्छ कि सब भिडियो बनाउँथ्यो कि। पोहोर उसँग म आयो, पोहोर त हाम्रो उहाँको त्यो सिङ्गापुरमा 22 घन्टा बाँध्ने कसरी भिडियो
हजुर,
22 घन्टा भनेको एक दिनै भयो पुरै।
अनि बिरामी मान्छे हिँड्न डुल्न
हामीसँग 3 घन्टा छ होइन।
ए अँध्यारो रहेछ बुवा
तपाईँहरूलाई अब छिटो हुन्छ यहाँनिर, काहीँ चेकिङ सेकिङमा त्यस्तो लाइन बस्नु पर्दैन होइन।
सुई सुई लान्छ,
तपाईँहरूलाई सुई सुई लान्छ, एकदम छिटो प्लेनमा पुग्नुहुन्छ तपाईँहरू, छिट्टै पुग्नुहुन्छ।
अगाडि लगिदिन्छ क्या।
उहीँ गएर खानु त मैले त भोक त कस्तो लागिरहेको छ अहिले त, अलि टाउको पनि कम भयो, टोइलेट पनि भयो।
हो, यो निन्द्रा पनि बिग्रिन्छ नि त।
आमा उ गर्छ, अब प्लेन चढ्ने ठाउँसम्म लगेर राखिदिन्छ, अनि त्यहाँ गएर बसेपछि खाना ओर्न मिल्यो।
Can you just arrange them? Yeah, thank you.
Just wait 1 minute. Okay. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye.
ल
ल, हाम्रो बाबाआमालाई चाहिँ उहाँले लिएर जानु हुने भयो होइन, र हामी सँगै जाँदैछौँ अब।
तपाईँ ढोका
सना
ए बा हिँड्नु हिँड्नु, हजुर हिँड्नु, त्यो उचालो त हिँड्नु भाइ हिँड्नु
लिप गार्ड, लिप गार्ड। वा तपाईँ हिँड्नु अनि मात्र हामी आउँछौँ। केही छुट्याएको छैन नि।
नपर्ने हो। यस, अब चाहिँ हामी पनि निस्किने तयारीमा छौँ होइन। Bye bye. Finally हामी चाहिँ प्लेनबाट बाहिर निस्क्यौँ, निस्किँदैछौँ, ढोकैमा छौँ। Not together, but
के भन्नु के भन्नु?
एकछिन कुर्नु, एकछिन
यहाँ पनि धेरै हिँड्नुपर्छ धेरै छ, धेरै छ बाटो।
एकछिन कुर्नु रे र। Okay okay, no worries no worries.
सुन्नु न, बाटो धेरै छ।
धेरै छ, तपाईँहरूलाई त्यसैमा जाँदाखेरि सजिलो हुन्छ कि। ओ I'm sorry.
अनि त्यहीँ भेटौँ नि, फेरि त्यहाँ भेट हुन्छ नि।
हुन्छ हुन्छ, हामीसँग भेट हुन्छ नि पनि।
किन बस्नु भने कि बाहिर
यहीँ बस्दा हुनुभयो हुन्छ।
बुवा हिँड्नु हो त फेरि, बुवा त हिँड्नु।
Bye bye
Bye bye, thank you.
bye,
अलिक पिटा मान्छे भन्नु त खाली हो।
see you, bye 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 bye.
बुवा आउँछ छ नि,
Okay guys, अब चाहिँ हामी प्लेनबाट छोडेर, ए अगाडि आउनु हौ, तिमी कहाँ हरायो?
मेरो बुढी हरायो भने खोज्नु न पछि।
त्यो भिडियोमा खोज्दै नि भेटिन्छ। हामी चाहिँ अब लाग्यौँ यहाँबाट, चाइनाबाट अब हामी ट्रान्जिट अर्को प्लेन चढ्दैछौँ नेपालको लागि। यसरी हामी अस्ट्रेलियादेखि हामीलाई यहाँसम्म ल्याउने प्लेनलाई छोड्दै हामी उत्रिएका छौँ।
हामी धन्यवाद दिन्छौँ भन्नु न।
हामी धन्यवाद पनि दिन्छौँ। प्लेनभित्रको सर्भिस एकदम राम्रो थियो।
त्यही
11 घन्टा भयो भाइ,
खाने।
एउटा दिदी मात्र त्यसै त भन्नु न।
11 घन्टा भयो।
हेलो,
अनि बिस्तारै लैजानु भन्नु न, हामीले पछि गर्छौँ गर्दैन। अनि बिस्तारै भन्नु नि, फेरि आफै होला बरु।
कति
होइन
कति छिटो भयो कि हामी हिँड्नै सक्दैन कति छिटो।
म गरिहाल्छु।
आधाभित्रको हामी
केही हुँदैन आमा, हामी पुग्छौँ के नरोनु।
हो, त्यही भएर मैले तपाईँलाई नछोड्नु खोजेको नि त।
आऊ।
पासपोर्ट हेर्छ त कि होइन अब?
अब चाहिँ हामी चाइनामा अब हामी नेपालको लागि अर्को प्लेन चढ्ने तयारीमा छौँ र यहाँ बामा आउनुहुन्छ र संजोगले उहाँहरू चाहिँ बुवा मम्मी, हाम्रो दिपाश्री निर्मला दिदीको बुवा मम्मी हुनुहुँदो रहेछ। संजोगले भेट्ने अवसर पनि जुर्यो र फ्लाइटमा हामीसँगै ट्राभल गरिरहेछौँ। उता हाम्रो फ्लाइट छुट्ला भनेर प्लेन कुरेर बस्नु भएको छ हाम्रो म्याडम चाहिँ।
See you guys. यो एरिया चाहिँ हामी प्लेन कुर्नको लागि बसेको एरिया हो। बा कस्तो लागिरहेछ हजुरलाई यात्रा?
मलाई राम्रै छ त, यस्तै त हो नि।
राम्रै छ है? अनि खाना कस्तो रहेछ बा प्लेनमा?
प्लेनमा खाना हामीलाई कहाँ खाना त्यो उयोहरू के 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 दियो, मैले त खाइनँ।
हजुर खानु भएन? बालाई खाना मिठो लागेन प्लेनको?
होइन, उही छोरीले बनाएर हालिदिएको थियो, त्यही खाएँ मैले।
ए उतैबाट बनाएर हालिदिनु भएको थियो? प्लेनको खाना खासै मिठो हुन्न, मैले चाहिँ अलिअलि खाएँ।
हजुर, लु बाबु,
ल धन्यवाद। आमाले प्लेनमा खाना खानुभयो?
मैले खुवाएँ त।
कस्तो लाग्यो प्लेनको खाना आमा?
अस्तिको त एकदमै खाएर मिठो थिएन, आज चाहिँ मिठो थियो।
मिठै थियो? अस्तिको भन्दा आजको मिठो थियो भन्नुभयो आमाले।
बानी परेर खानु पर्यो भने मिठो त के हुन्थ्यो होला र, मिठो त के हुन्थ्यो होला नि, बानी परेर।
त्यही त। अब हामी तपाईँहरूलाई यहाँबाट अर्को प्लेन चढ्दाखेरि फेरि तपाईँहरूसँग जोडिनेछौँ। ल अब हामी
माला
चाहिँ अब
बाउ छोरै आउने
हो नि, अब हामी यहाँबाट चाहिँ जाँदैछौँ।
यता यताबाट।
कताबाट? Can you go from? हामी चाहिँ यताबाट चोर बाटोबाट लाग्यौँ होइन। आउनु आउनु। हामी अब यताबाट अर्को प्लेन चढ्ने तयारीमा छौँ चाइनाबाट नेपालको लागि।
के छ भाइ, नयाँ नौलो राम्रो छ।
राम्रो छ बा, हजुरको कस्तो छ?
ल ल बाबु, ल भेट भयो दैलो सन्चो, साह्रै राम्रो लाग्यो।
उहाँ चाहिँ
यस्तै त हो नि संसार, होइन त?
हो नि बा, म नि बासँग चाहिँ हाम्रो बा चाहिँ 85 इयर्स भइसक्नु भएछ, 85 वर्ष।
अच्छा,
यस्तो सिनियर बासँग चाहिँ भेट भयो प्लेनमा र संजोगले उहाँ हाम्रो आदरणीय दिदी दिपाश्री निरौलाज्यूको चाहिँ बुवा पनि हुनुहुँदो रहेछ। अनि उहाँसँग भलाकुसारी पनि हामी बसेर गरिरहेछौँ र यही बिचमा हामी सँगै
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ र उहाँलाई सकेसम्म अब बोरिङ फिल नभइकन नेपालको एयरपोर्टसम्म लैजाने मेरो सोच छ, तयारी छ। त्यही अनुसारले हामी अगाडि बढिरहेछौँ नि भाइ, होइन?
हजुर, धेरै राम्रो छ।
रमाइलो भइरहेछ नि।
कता हो र यहाँभन्दा के हुनु?
त्यही त। हामी चाहिँ यति बेला लाइनमा छौँ र अब हामी यो चाहिँ सेक्युरिटी चेक सकेर अनि हामी प्लेनतिर जान्छौँ। खासमा चाहिँ यहाँ हाम्रो बाहरूलाई चाहिँ लाइनमा नराख्न पर्ने हो। उहाँको व्हिलचेयर पनि छ, तर मैले अगाडि रिक्वेस्ट पनि गरेँ, तर यो यहाँ चाइनिज मात्रै बुझ्दा रहेछन् यिनीहरूले, इङ्ग्लिस बुझ्दा रहेनछन्। अनि सम्भव भएन, हामी लाइनमै बस्नुपर्ने भयो। हामीलाई त केही छैन, बालाई चाहिँ विशेष बा आमालाई चाहिँ अलिक गाह्रो हुन्छ लाइन बस्दाखेरि। तैपनि अब हामीले यहाँ उनीहरूले भाषा नबुझेको कारणले गर्दाखेरि लाइनमा राख्नै पर्ने बाध्यता भयो। र
लाइन छ, लामै छ।
अब चाहिँ हामी फाइनल्ली प्लेन चढ्ने गेटनेरि आइपुग्यौँ। हाम्रो गेट 22 नम्बर हो बुवा, यता ल 22 नम्बर हो, 22 र 22 गेट नम्बर त्यहाँ छ। हामी यो गेटबाट छिर्ने, यतै बस्दा हुन्छ बुवा।
हाम्रो छोरीहरूले हिँड्नुपर्छ, हामी त अलमल्ली माथि जाउँ कता।
अब चाहिँ हामी चाइनाबाट नेपालतर्फ लाग्दैछौँ र हाम्रो पछाडिपट्टि यो एयरपोर्ट छ। यहाँ प्लेनहरू पनि हामी देख्न सक्छौँ। हामीलाई यहाँबाट गाडीले लैजान्छ र हामी चाहिँ अब यहाँबाट अरू चाहिँ लाइन बसिरहनु भएको छ, हामी जान्छौँ। हामी यहीँ पनि अगाडि बढौँ। ए ल, अब यहाँबाट हामी चाहिँ नेपालतिर जान्छौँ। हामी लगभग 10.5 घन्टाको फ्लाइट पछाडि 10.5 घन्टा हामी सिडनीबाट चाइनासम्म लाग्यो हामीलाई। त्यसपछि हामीलाई यहाँ 3 घन्टा जस्तो हाम्रो ट्रान्जिट थियो चाइनामा। अब त्यस पछाडि हामी 3 घन्टाको ट्रान्जिट सकेर अब हामीले तयारी गरेका छौँ। हाम्रो टाइम हुन लागेको छ। हामी अब चाइनाबाट नेपालतिर जाँदैछौँ। एउटा त्यो लगेज मलाई देऊ नि त।
बङ्गालको गोत्र के हुन्छ?
गौतम गोत्र।
ए गौतम अरे।
हामीसँग चाहिँ एकजना बा हुनुहुन्छ र एकजना आमा हुनुहुन्छ। उहाँहरूलाई हामीले फ्लाइटमा हेल्प गरिरहेछौँ। र जाउँ
स्वभाव यस्तो बोकेको।
जाउँ जाउँ।
हेलो, टाढै हो।
अब नेपालसम्म बुवा। हजुर हजुर टाढै हो।
ल अच्छा, ल ल। नेपाल कहाँ, झापा?
हाम्रो बा पनि एकदम रमाइलो गर्नुहुन्छ। हजुर यो भ्लग बनाइरहेको छु मैले। हेलो,
धन्यवाद होइन,
we छु। आमा तपाईँको पासपोर्ट दिनु त, पासपोर्ट दुईजनाको।
उयोहरू सबै
Two, right?
मेरो यहाँ
Two, right?
A me and her.
Oh, you can together, together.
Yeah. And this two. Yeah, you that. And this two.
यो यहीँ राख्ने रहेछन् अब यो त्यहाँतिर।
Yeah. यो सम्भव हाम्रो। हामी चाहिँ अब प्लेन चढ्नेतिर लाग्यौँ। यही बसमा चढ्ने त होला नि। Hello hello, thank you. हामी यो बस चढ्दैछौँ अब होइन। ल राम्रोसँग समाउनु ल।
ल ल।
Okay guys, see you. र फाइनल्ली अब हामी प्लेन चढ्दैछौँ होइन। अब मेरो साथमा मेरी बुढी पनि छिन् सँगै।
बुवालाई दिएला कि
बुवा यता यता बोलाउनु न।
होइन, के बस्नु
त्यहीँ बस्नु भयो नि हुन्छ, छोडिदिनु। हामी त्यहाँ गएपछि अनि सँगै जाउँला। अब यहाँ चाहिँ हामी अब प्लेन चढ्ने तयारीमा छौँ होइन। फाइनल्ली अब हामी नेपालको लागि प्लेन चढ्दैछौँ। हो नि, हो।
बिहानी पख चाहिँ वहीँबाट।
अब चाहिँ हामी प्लेन चढ्दैछौँ गाइस होइन। यो प्लेन हो, हामी नेपालको लागि जाँदैछौँ होइन। हेलो, ब्याग चाहिँ गरम भयो होइन, अहिले आएर भर्याङ चढ्न गाह्रो भयो। हामी चाहिँ प्लेनको ढोकामा छौँ होइन। अब यहाँबाट भित्र छिर्दैछौँ हामी।
सँगै ठाउँ।
हेलो।
早上好，欢迎你，这边请。
Hello.
यो त थोरै पो छ त, घुम्न सिकिसकेको छ है।
Sorry.
Okay, wait a moment.
नेपालको जस्तो चार बच्चा।
अगाडि एकदमै भिड छ, त्यो भएको भएर एयर होस्टेसहरू चाहिँ यहाँ सिटहरू म्यानेज गर्दै हुनुहुन्छ, लगेजहरू म्यानेज गर्दै हुनुहुन्छ। हामी आफ्नो सिटको लागि वेटिङमा छौँ। ए please. Okay, thank you.
त्यहाँको मान्छे तातो।
हामी 45 46 होइन?
45, 45।
न न न यो न यो, it's just my. र फाइनल्ली हामी चाहिँ चाइनाबाट नेपालको लागि
女士们、先生们，
plane चढिसकेका छौँ र हाम्रो अब यात्रा सुरु हुन्छ नेपालतर्फको।
我是本次航班安保组组长，我和我的 组员将与机组、乘务组共同努力，把大家安全送达 本次航 班 的目的地。
यता मेकअप चलिरहेछ, यता अलिअलि
根据《中华人民共和国治安管理处 罚法》和《中国民用航空安保条例》的有关规定，
makeup चलिरहेछ होइन।
फोन आयो नि त।
损坏机上设施设备、吸烟、违规使用电子设备、强占座位、行李架、干扰乘务组正常工作等扰乱客舱 秩序的行为，将会 被处以罚款、治安拘留等 处罚，严重者会被追 究刑事责任。
अब हामी यहाँ पनि खानाहरू आउनेछ अहिले, तपाईँहरूसँग हामी रहिरहनेछौँ। र आज फुल यो हिजोदेखि हामीले सुरु गरिरहेछौँ भ्लग भनेर हामी फर्स्ट टाइम बनाउँदैछौँ र लामो बन्दैछ, लामो डिस्टेन्सको एकैचोटि।
为了您及本次航班 其他旅客的安全，请您配合我们的工作，谢谢。Ladies and gentlemen, welcome on board. This is your Chief Security Officer speaking.
Will be
We are committed to bringing you to destination safely.
in touch with you guys. हामी सबै तपाईँहरूलाई अपडेट गराउनेछौँ।
In accordance with the People's Republic of China Law on Administration Penalties for Public Security and Regulations on Civil Aviation Security of the People's Republic of China.
so till then होइन, हामीसँग रहिरहनु होला र भिडियो पुरा हेर्नुहुनेछ भनेर मैले आशा पनि लिएको छु।
The behaviors that disturb the cabin order.
Guys, हामी चाहिँ खाना खाने बेला भयो र यहाँ चाहिँ आएको छ हामीसँग इन्डियन खाना, खाना खाँदैछौँ यात्राको क्रममा। र हामी बाहिर पुरै बादलै बादल छ, तलको दृश्य केही देखिएको छैन।
विमानस्थल काठमाडौँमा ल्यान्ड भयौँ र यो सिन हो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको
ब्याक क्यामेरा गर्नु नि, कस्तो धुलो छ के देखाउनु।
है। अब हामीसँग यात्रामा हामी सँगै छौँ। दाजु हाई भनिदिनुहोस् त, हजुरको नाम के हो अरे?
म डाक्टर अनिल।
डाक्टर अनिल, हाम्रो डाक्टर अनिलजी पनि हामीसँगै हुनुहुन्छ र बाबामा त छुट्नु भएको छैन, यहाँ अगाडि नै हुनुहुन्छ।
女士们、先生们，我们已降落在目的地机场，飞机还将滑行一段距离。
अब हामी झर्ने तयारी गर्छौँ र झरिसकेपछि फेरि हजुरहरूसँग जोडिन्छौँ है त guys.
为了 您和他 人的安全，请不 要站立，不要离开座位或打开行李箱，以免。
finally हामी चाहिँ अब नेपालमा झर्दैछौँ होइन। Bye bye, thank you so much, bye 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 bye. अब हामी चाहिँ नेपालमा झऱ्यौँ यति बेला। ल बिस्तारै ल। र हामी अन्तत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अब बाहिर निस्किने क्रममा छौँ। म तपाईँहरूसँग जोडिरहनेछु। हामी यहाँ यतै होइन, अब हामी लगेज लिन्छौँ यता पहिला ल। र हामी अब चाहिँ यता अहिले एयरपोर्टभन्दा बाहिर एउटा क्याफेमा बसेर हामीले लस्सी खायौँ। र हामीले अब घरमा बुवालाई हामीले ल्याउनु भनेर भनेको छौँ एउटा साथीलाई। ऊ आउँदैछ र म आएको, हामी आएको भन्ने चाहिँ थाहा छैन।
साथी होइन, मेरो दाइ भन्नु न, कस्तो साथी हो र?
दाइ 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 भन्दा नि हाम्रो बढी साथी चल्छ नि त, दाजुभाइ भन्दा पनि चाहिँ ऊ आउँदैछ होइन। हामी चाहिँ अब वेटिङमा छौँ अहिले।
के खान्छ?
हामीले बिचमा अलिकति छुटायौँ होइन, यो बिर्सियो पनि, एउटा परिस्थिति पनि त्यस्तै बन्यो। एयरपोर्टमा हामी एक्कासी मेरो दाई, मेरो साथी जे भने पनि उही छ यहाँ रूपेश, उसलाई चाहिँ म विशेष केही काम छ, तिमी अर्जेन्ट एयरपोर्ट जानु पऱ्यो भनेको थिएँ मैले। र ऊ ठ्याक्कै एयरपोर्ट आइपुग्यो र उसले मलाई देख्यो र सँगै मैले बुवालाई पनि लिएर जानु, बुवाको केही काम छ भनेको थिएँ। र यहाँ मेरो बुवा र ऊ दुईजना चाहिँ आइपुग्नु भयो एयरपोर्टमा र हामीलाई एक्कासी देखेर एकछिन त्यो सरप्राइज जस्तो भयो र मैले यो भिडियो बनाइरहेको छु भन्ने कुरा नै म त्यसमा त्यति बेला चाहिँ बिर्सेछु र त्यो मैले त्यति बेला खिच्नै बिर्सेँ, छु भुलेँ। र यति बेला हामी गाडीमा छौँ। रूपेश, कस्तो महसुस भयो त?
एकदम एकदम सरप्राइज, पुरै सरप्राइज होइन। अब भक्तपुर आउनुपर्छ भन्ने कुरो थियो, भक्तपुर आएको लास्टमा एयरपोर्टसम्म आउनुपर्ने भयो।
हामी त सपना हो कि विपना हो जस्तो लाग्यो।
एयरपोर्ट आउँदाखेरि त अब 81 देख्दाखेरि छुट्टै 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 नै भयो कि, अब माहौलै छुट्टै बन्यो होइन।
पहिला सुर्तोको आँखा साँगाको थियो,
बुवालाई थाहा, बुवालाई कस्तो लाग्यो बुवा?
फुल्ली सरप्राइज, फुल्ली सरप्राइज भयो।
मलाई त अचम्मै लाग्यो।
होइन, एकचोटि हामी मेरो सोच पनि यही थियो, सबैलाई यसो सरप्राइज दिने भनेर। अब हाम्रो अबको सरप्राइज भनेको हाम्रो छोरी। हामी सिधै स्कुलमा जाँदैछौँ। यहाँबाट पहिला हामी स्कुल जान्छौँ अथवा घर जान्छौँ, अनि त्यस पछाडि जे होस् हाम्रो अब अर्को सरप्राइज भनेको छोरी हो। र उसलाई हामी स्कुलमै गएर चाहिँ बोलाएर उसको रियाक्सन के आउँछ त्यो चाहिँ हामी नबिर्सिकन कैद गर्नेछौँ।
छोरो
मैले सबै कुरा तपाईँहरूलाई अपडेट गर्नेछु।
भने होइन कोही कुरा ट्याक्कै पऱ्यो।
किप इन टच है त गाइज।
एउटा अति सरप्राइज मिल्छ भनेको थियो नि त।
बुढी हाई भनिदियो। गाइज, हामी चाहिँ अहिले कोटेश्वरबाट यता लाग्यौँ। कुन ठाउँ अरे पुगायो?
यो ठिमी
हामी ठिमी आइपुग्यौँ,
कौशल टार,
कौशल
टार
कौशलटार आइपुग्यौँ। काठमाडौँ बालेन सहर सिद्धियो कि यही हो?
बालेन सहरमै छौँ।
सकियो।
अब ठिमी नगरपालिका लाग्यो।
अब ठिमी
अब हामी ठिमी नगरपालिका लाग्न आँट्यौँ बालेन सहरलाई छोडेर। जस धेरै सुधार भएको छ है रुपेश, काठमाडौँ चाहिँ ठुलो।
मध्यपुर ठिमी नगरपालिका अगाडिपट्टि छ।
ल अब हामी मध्यपुर ठिमी नगरपालिका छिर्यौँ यहाँबाट।
बिल्डिङ त्यही हो।
नगरपालिकाको बिल्डिङ यही हो।
राजनीतिक पार्टी जिरो छ, बालेन जिरो छ। अहिले लाइफ बालेनको छ।
सामान लिन जाने भने अरे भन्नु चाहिँ के सामान रे?
सामान यो त्यो एक्सल, गाडीको एक्सल।
गाडीको एक्सल लिन जाने भनेर
अनि कुन अगाडि चौको हो बाबु हो भने, अनि म त फेरि पेट्रोलमा तेल रहन्छ, गाडीमा तेल हाल्न लाग्यो। म गाडी ल्याउँछु नि त छोरा, अब आज गाडीमा माथि भिड छ भने त हेर म जान्छु त्यो एक्सल त लिएर आउँछु भने। अब भनिदिएपछि त नम्बर पाएपछि अलि जाने पुग्छ नि। म त्यतिसम्म लाग्ने रहेछु ल। मैले फेरि मलाई रुपेशले कहिले काहीँ थर्ड क्लासको कुरा गरेकै थिएन कि, एक दुईवटा ढाँटेको थियो पक्कै
मलाई थाहा छैन नेपाली भनेर भर्खर बिच आइ थाहा
अनि अहिले एक्सल हालिरहेको होस् नि भने
मैले उसलाई हिजो फोन गरेको थिएँ होइन बा। अनि मैले हिजो के भनेको थिएँ भने मलाई भोलि 1 घन्टा टाइम चाहिन्छ, दिन सकिन्छ सक्दैन भने मैले। के को लागि हो र भन्यो। अनि त्यस पछाडि मलाई धुलीखेल अथवा चाहिँ भक्तपुर जानुपर्ने हुनसक्छ, धुलीखेल भएन भने भक्तपुर जानुपर्छ, 1 घन्टा टाइम दिन सकिन्छ नसक्ने नसक्ने जहाँ गए पनि भने मैले यसरी। ल ल जाउँला नि त भन्यो उसले, गइहाल्छु नि तिमीले भने चाहिँ भन्यो होइन। अनि त्यसपछि ल भने त्यतिमै कुरा सिद्धियो। अनि अघि गएर चाहिँ ल तिमी फटाफट हिँडिहाल्नु पऱ्यो, ल आऊ त यता काठमाडौँपट्टि भने मैले, भक्तपुरसम्म आऊ भने। अनि त्यस पछाडि के हुन्छ म भन्छु भने मैले। त्यस पछाडि आयो, यहाँ आउँदाखेरि बा
मलाई त खासै भयो नि। मैले अलिअलि सम्झाएको रुपेशदेखि आएको कफी खाने कि भनेको थिएँ।
कसलाई
होइन छैन पनि त मैले सुनाउँदिनँ नि, फेरि मेरो पुरा सल्लाह गरे जस्तो।
हेलो गाइज होइन, म चाहिँ यो हुलिया बनाएँ, अब रमाइलो गरिने भयो आज होइन। अब म चाहिँ यसरी ससुरा बालाई, हाम्रो म्याडमको बालाई, मेरो ससुरा बालाई चाहिँ म झुकाउन जाँदैछु।
सायद बा पसलमै हुनुहुन्छ होइन। अब म चाहिँ यसरी मुख ढाकेर, यसरी मुख ढाकेर चाहिँ म अब बाको पसलमा सामान किन्न जाँदैछु। पैसा त छैन रहेछ त बा भन्नुपर्छ, पैसा मसँग नेपाली छँदा पनि छैन होइन।
म दिन्छु नि त त्यसलाई।
होइन त्यहाँ म साँच्चै कहाँ सामान किन्छु र? होइन बा त्यसो पैसा रहन्छ म लान्न नि त है भनिहाल्छु लास्टमा।
सामान लिएर हिँड्ने अनि केमा हाल्ने पैसा भन्थ्यो कि।
हजुरको ब्याङ्क खाता नम्बर दिनु, म खातामा हाल्छु भनेर एकछिन म होइन रमाइलो गर्नुपर्ने हो गाइज होइन। बाको टोपी दिनु त बा मलाई एकछिन। अब म ढाका टोपी पनि लगाउँछु गाइज है त। यहाँ चस्मा भएन, चस्मा नलाए त चिनिहाल्नुहुन्छ नि। अब क्याप टोपीहरू छैन त यहाँ छ त।
बा के छ होला, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
मलाई बिस्कुट चाहिएको थियो, बिस्कुट होला?
हजुर
बिस्कुट चाहिएको थियो, बिस्कुट होला?
बिस्कुट होला।
दिनु न।
कुन बिस्कुट दिउँ?
आरो होला,
किनारो कतिवटा प्याकेट?
प्याकेटै दिनु न।
मैले चिन्ने नि त हजुरलाई।
कति पैसा होला बा?
190।
पैसा ब्याङ्कमा हालिदियो हुन्छ?
हुँदैन, मेरो त अब खाता छैन ब्याङ्कमा।
ए म त गोजीमा पैसा बोकिनँ नि बा, के गर्ने होला?
के गर्नु त, मसँग त छैन नि त, मेरो त ब्याङ्क खाता छैन,
पैसा भरे लिँदा हुँदैन?
मैले चिनेको छैन।
चिन्जान गरौँला नि त, चिन्जान गरौँला नि त।
हजुर कसरी चिन्जानी गर्ने?
मलाई चिन्नु पऱ्यो आमा?
मैले त चिनिनँ त, मुखले चिनिनँ।
चिन्नु भएन?
नानी त नानी त भन्थे।
धेरै बेर सकिने।
अब
अब एकजना छोपेको
21 तारिक 21 तारिक भन्थे नानी।
गाइस यहाँ मेरो ससुरा बुवा भिडियो बनाइरहेको छु है, अनि उहाँ चाहिँ आमा हुनुहुन्छ होइन। मैले चाहिँ तपाईँहरूलाई जुन गेटअपमा मैले देखिएको थिएँ त्यो गेटअपमा आएर मैले झुक्काएँ होइन, उहाँहरू राम्रोसँग झुक्किनु भयो। र अब हामी
म बोल्नै सकिनँ जिल्ला आराम परेछ।
बुवा यो हजुरको टोपी, बुवाको टोपी लिएर आएको कि
म त छोरा गाडी बिग्रेर यस्तो हालत हो र आउनु न भने
उसलाई पनि थाहा होइन, उसलाई भक्तपुर भनेर बोलाएको, मैले एयरपोर्ट बोलाएको अहिले।
हेर्न त गाडी बाबु म सामान लिएर आउँछु नमर्ने भने।
जाम जाम जाम, पहिला छोरी ल्याउँछु अनि।
ल बा अहिले हामी निस्किन्छौँ, हामी छोरीलाई लिएर आउँछौँ है त। होइन उसलाई स्कुलमै गएर लिएर आउने।
3 बजे कतिमा? 3:30मा आउँछ होइन? कतिमा छुट्टी? 3:30मा छुट्टी।
यहाँ हजुरहरूलाई अहिले जस्तो भयो नि त्यस्तै बनाउने छोरीलाई होइन, हामी उता गएर आउँछौँ है त।
3 बजे भर्खरमा आउँछ।
ल गाइस अब हाम्रो टार्गेट सिधै स्कुल है त। जाउँ त। म यतिकै बसिरहेको हो, यसो बजारतिर हिँडिरहेको छु, गाडीमै छु। अब तिम्रो बिहेमा आउने मन थियो यार, म ठुलो प्लानिङ गरेको, तिम्रो बिहे टार्गेट गरेको यार, कस्तो यो लगन अलिकति हप्ता दिन जति पछि लगन भएको भए मैले छुट्टी लिन मिल्थ्यो कि। त्यही त होइन, केही छैन त्यो त एकदमै यार त्यो। ए म घरमै आउने हो, म घरमा भन्दा नि म स्कुलमै आउँ कि भन्ने ठाने नि त। अब बिदा दिन पार्ने कि अब म आउने दिन पाएँ भने जहिले नि बिदा नि लिने हो के हो।
हेलो, ल अहिले भोक होइन, आज म सरप्राइज गराउँछु खाजा पनि।
ए गाइज अब मैले मेरो एकदम मिल्ने साथी, मेरो छोरी पढ्ने स्कुलमा ऊ टिचिङ गर्छ, त्यहाँको चाहिँ उसलाई मैले अहिले भर्खरै कल गरेर प्र्याङ्क गरेँ। अब म उसैलाई भेट्न जाँदैछु, अब के गर्छ उसले हेरौँ होइन। एकैचोटि म अब यहाँनिर ओर्लिएँ।
उही हाल्नु पर्ने भिडियोहरू है।
ए अहिले एउटा
यतापट्टि हालिदेऊ न भाइ, एकैछिन त हो नि।
यता हाल्नु, यता हाल्दै गाडी निकाल्ने भने बेला होला हाम्रो।
स्कुल छुट्टी बेला भइसक्यो, स्कुल छुट्टी बेलासम्म हामी गइसक्छौँ।
तपाईँको त्यहाँ टाइम मिलाएर नि त, 5:21 बज्यो नि त बिहानको।
यो मेरो गाडी होइन नि,
उसले मैले फोन गरेँ चाहिँ कसो गाडी बोकेर हिँड्यो क्या।
मैले गाडी खोजेर हिँडेको हो कि फोन गाडी छैन मसँग अहिले। मेरो क्लाइन्ट अब अलिकति मेरो क्लाइन्ट भइहाल्छ। मसँग गाडी
गाइज म अब यहाँ आएँ होइन।
के भन्छ अरे,
यही होस् ल
अब यो भिडियो खिच्ने जिम्मा के म रुपेशलाई छोड्ने हो।
दाइ। अँ दाइ, यो झेल लाउनुपर्छ यहीँ सिधा जानु।
बुवा निस्क्यो निस्क्यो। पहिलो कुरो छोरीलाई सरप्राइज, दोस्रो कुरो यहाँ मेरो मिसेसको दिदी पनि यहीँ हुनुहुन्छ होइन, त्यहाँमाथि अनि मेरो साथी होइन। बुवा जाउँ न त रुपेश, अब भिडियो तिमी खिच नि त।
पछाडिबाट।
अघि मैले फोनमा प्र्याङ्क गरेको चाहिँ उयो है त। ल अरू
कसरी दुई नम्बरबाट यहाँ आयो?
त्यो सब म पछि कुरा हाल्छु, पहिला नानीलाई सरप्राइज दिएर आउँछु। अब
को आएछ?
मेरो माया
को आएछ?
को आएछ सानो, को आएछ?
को रहेछ?
मायाको नगर्ने
आमा है, को रहेछ?
को आएछ? मेरो छोरी त ल।
कसले देखाइदियो त अनि? कसले देखाइदियो त अनि? कसले देखाइदियो त नि? मेरो छोरा कसले देखाइदियो? सरले देखाइदिनु भएको? सरले चिन्नु भएछ? बाबा मम्मी भन्नु चिन्नु भएछ?
बाबाकोमा।
हाई गरिदिउ छोरो।
हाई।
छोरीलाई कस्तो लाग्यो बाबा म एकैचोटि आउँदाखेरि? रिस उठ्यो कि माया लाग्यो? रमाइलो लाग्यो? रमाइलो लाग्यो?
बोल्नु पर्यो।
ल चुप्प गरिदियो बाबालाई, चुप्प गरिदियो, चुप्प गरिदियो।
को आएछ?
राम सर।
हेलो नमस्कार है, म हेर्दैछु हजुर।
ओहो पारस ब्रो, के छ हालखबर? म यहाँ भ्लग पनि बनाइरहेको छु है सँगै।
ल ल ल, एकदम स्वागत छ, नमस्कार।
म आज सबैलाई सरप्राइज दिँदै आएको होइन।
तपाईँहरू के गरे यस्तो? मैले हिजो सोधेँ होइन।
छोरी छोरो न अङ्कललाई नमस्ते गरिदियो, नमस्ते गरिदियो।
हो ल,
गाइज म ए किन रोकी कहाँ अनि बसेँ। ल रुपेश, रुपेश तिमी नआई म भित्र बस्दिनँ नि, आइहाल। गाइज दिदी रुन थाली यहाँ होइन। म सिडनीदेखि नै भ्लग बनाउँदै आइरहेको छु दिदी, सबैलाई सरप्राइज दिउँ है। अनि दिदी चाहिँ यहाँ रुन थाली। खासमा मैले फोन गरेर सरप्राइज दिउँला भने त दिदीले चाहिँ यहाँ म आउनुभन्दा अगाडि नै यहीँ कसरी सन्चो भयो? कसरी
मैले दाइ आउने भन्ठानेको थिएँ,
भाइ आयो? कस्तो सरप्राइज भयो त झन्। अಯ್यो म्याम नमस्ते। यहाँ दिदी रोएर यहाँ फकाउँदैछु। आमा नमस्ते, आराम हुनुहुन्छ नि? के छ त,
तर तिमीहरू आउँछौ भन्ने मलाई थाहा थियो। मैले भिनाजुलाई भनेको थिएँ छोरी लिन आउँछन् कि क्या हो, भाइलाई नबिरा, भाइ बहिनी बुहारी आउने, मैले भिडियो देखेँ लक्षण भनेको थिएँ।
के छ चानी, ठिक छ? हाई गरिदेऊ यहाँ, हाई गरिदेऊ, हेलो गरिदेऊ छोरी, हाई गरिदेऊ, हाई गर।
यिनीहरू त
गाइज फाइनल्ली म चाहिँ यति बेला बनेपा स्थित मेरो घरमा आइपुगेँ। यो चाहिँ मेरो घर हो र म अहिले घरमा आइपुगेको छु। एकदम अनएक्सपेक्टेड भेट भयो भनेर यहाँ अलिकति माहौल त्यस्तै पनि बन्यो। एनिवे म अरू थप अपडेट गराउनेछु, हेर्दै गर्नु होला है त।
फोन आइरहेको छ त।
गाइज यहाँ भाउजू पनि फाइनली सरप्राइज हुनुभयो होइन। खासमा मेरो दाई पनि बाहिर हुनुहुन्छ अनि दाई आउने कि भाइ आउने भन्ने कुरामा कन्फ्युज भइरहेको रहेछ। आउन सक्ने त्यो पनि कन्फर्मै त होइन। र एक्कासी म आइपुगेँ। घरमा माहौल अलिकति छुट्टै भयो, रमाइलै भयो।
ल फाइनल्ली हामी चाहिँ गाइस हाम्रो घर आइपुगेका छौँ। घरमा पनि कलर लागेको रहेछ नि त।
अरू अलि बाले यस।
ल भाउजूले यति जरुरी थियो नि त अहिले।
ल गाइज है त, हामी फाइनल्ली अरू थप रमाइला कुराहरू अब अपडेट गराउने छु। दाहिनेमा होइन, तिम्रो दाहिनेमा म होला।
अब हामीलाई छिर्नु भयो भने
कान्छा लागि कान्छीमा लागि
त्यो त बाले भन्नु पऱ्यो,
खोइ बुवा घर हान्ने त बुहारीले होला कि छोरा त दुलेर
हजुर
होइन होइन,
परे।
ल्याएको त छोराले होला बा।
कस्तो ल सोचे जस्तो होस्, भाग्यमानी हुनु, आफूले जति सोचे जति कमाउनु, रोग व्याध नलागोस्।
त्यस्तो होइन।
ल धनभन्दा नि बढी इज्जत कमाउनु है, कसैको अन्यायको धन घरभित्र नपसोस्, आफ्नो आफ्नो इच्छाले कमाउनु, आफ्नो मनका सबै इच्छा पुरा होस् है। दुईटा नाति हुन्
सुन नि त, दुइटा भएपछि चारवटा भयो, अब के गर्नु?
होइन, त्यो मेरो भनाइ नै दुईटा दुईटा हो है, भाग्यमानी भए है। मलाई त्यो पैसा दिनु पर्दैन, मसँग टन्न छ कि तिमीहरू नै भएपछि पैसा चाहिन्छ।
त्यही त, सम्पत्ति भनेको सन्तान हो।
ल संजोगले ट्याक्क छोरा भेट भएको, सोचे जस्तो छोराको इच्छा पुरा होस् है।
ए रुपेश ल्याउ त नेपाली पैसा ल्याऊ, पैसा ल्याऊ।
ल यो छोरो लाऊ,
सबले डलर दिन्छ नि छोरीहरूलाई चाहियो, तिमीलाई पनि चाहियो, अर्को एउटा पनि दिनु।
सोचे जस्तो होस्, राम्रो होस्, छोराको पनि दुईटा नाति देख्न पाउँ है,
कति भयो त्यहाँ?
अब दुइटा चाहियो
मलाई सबभन्दा खुसीको कुरा है।
कति भयो पहिला त्यहाँ दाइलाई दिनुपर्छ नि त पहिला हेर्नु।
झोलामा हाल।
होइन छोरीहरूलाई यो तपाईँ मैले सकिहाल्छु, पाँच पाँच म निकाल्छु।
ल यी नातिनीहरू पढेर भोलि पर्सि यी चाहिँ नेतो बनेर रातो पासपोर्टमा विदेश जाने।
भाउजूलाई चाहिँ थाहा रहेछ है लास्टमा।
थाहा छैन मलाई।
अब तपाईँले भनेको छैन नि त बाबालाई।
होइन, मैले बरु कान्छो चाहिँ हो कि।
बुवाले चाहिँ मैले सोधेँ दाइ आएको भनेर फोन गरे गरी गर्नुभयो नानीले।
ल तिमीहरू चाहिँ नेतो बनेर भोलि पर्सि रातो पासपोर्टमा डुल्ने है। अब देशमा सबै विदेश जान्छन्, यिनीहरूले चाहिँ यहाँ बसेर राजनीति गर्नुपर्छ। यी महिला मन्त्री हुने दुईटी होइन। ल तिमीलाई देखाले विदेश घुमाओस्, दुईटा नाति हुन्, भाग्यमानी भए।
खोइ दिदी
मलाई यसो मरेपछि पनि जलपान दिने बुहारी नै हुन्। ल
छोरी ला कमाएछ होला नि।
के को लागि
सबै ब्यागमा राखेको के भयो?
छोरीलाई हामीले सरप्राइज दिइसकेको छौँ।
म त जुठो खाँदिनँ नि।
म नि खान्न नि, मैले चिने खाइनँ।
त्यत्रो पनि खानु सक्दैन।
बसौँ, भएको माया खेर जाँदैन, एउटै थालमा खानेले जुठो खान्छ कि खाँदैन, होइन?
दिलले खुवाउँदा हुन्छ।
हुन्छ,
दिलले खुवाउँदा धेरै राम्रो।
बुवाले भाउजूले टिका लगाइदिनु भयो।
दिदी बहिनीले त घरमा टेक दियो हो नि।
कहाँ मलाई पहिला खुवाउनु लाग्यो झन्।
मिने लक्की छ नि, मिने लक्की छ।
है है, लक्की लिएछु आमा खाँदैन। ल ल ल, कहाँ भित्र पहिरो लग्यो भाइ?
केही हुन्न। अब के के हो यही हो है। मलाई प्रक्रिया पुऱ्याउन आउँदैन। जय शम्भो, जय गेलापति, जय श्री हनुमान।
मलाई होइन,
होइन, पर्छ पर्छ बुवा।
छोरीहरूलाई।
ल भयो, धन्यवाद। मलाई भयो, छोरीहरूलाई चाहिँ दिने, भाउजूलाई दिने।
आमा, पैसा पाएँ, पैसा पाएँ। म दिन्छु एउटा एउटा छोरीहरूलाई। कसलाई कसलाई?
पर्छ, दिन्छु।
को फर्स्ट? दिने नमस्ते। खै ला, मलाई देऊ ल, म राख्छु ल त्यो।
हुन्छ, ल हेर मिलिसक्यो।
अब आउँदा बाहिर गएर ल्याउँदा हुन्छ नि।
अब हुन्छ, यसो अक्षता छर्दौ छोरी।
पऱ्यो परेन परेन परेन।
म तान्छु एउटा दिनु।
हामी लगिदिन्छौँ नि।
होइन, यसो गर न, मैले भन्नु खोजेको अक्षता चाहिँ यताउति दायाँ बायाँ भयो।
बाहिर अब मैले त के भएको?
ल ल।
बुवाले